अब हामी रुल नम्बर 1 बाट जाउँ। एकदम इम्पोर्टेन्ट छ है, अलिक कम्पेरिटिभ तरिकाले नै पढौँ। रुल नम्बर 1 भनौँ अथवा uses of O and on preposition. Preposition यो चाहिँ एउटा प्याटर्नबाट पढ्न खोजेको है। अब जस्तै uses preposition of place, preposition of time भनेर पनि हामी पढ्छौँ, त्यो तरिकाले पनि हाम्रो के छ पढ्ने प्रचलन छ। तर अब हामीले त्यसरी पढिरहनु, त्यसले प्लेसलाई रिप्रेजेन्ट गर्छ, टाइमलाई रिप्रेजेन्ट गर्छ अथवा चाहिँ अरू कुराहरूलाई रिप्रेजेन्ट गरिराखेको हुन्छ। तर त्योभन्दा पनि हामी कम्पेरिटिभ फर्ममा पढ्छौँ है। जस्तै अनले टाइमलाई पनि रिप्रेजेन्ट गरेको हुनसक्छ, डेट्स त्यो डेटहरू भन्ने बित्तिकै अथवा डेजहरू भन्ने बित्तिकै it is also representing a certain time होइन। तर त्यो टाइम प्रिपोजिसन अफ टाइमभित्र पनि आएको हुन्छ। तर हामी त्योभन्दा पनि यसलाई चाहिँ कम्पेरिटिभ फर्ममा हामीले पढ्ने प्रयास गर्छौँ है। जस्तै यहाँ के छ, uses of on preposition. On preposition के केमा प्रयोग गरिन्छ भन्ने खालको कुरा छ। फर्स्ट केसेसमा use for indicating dates and days भनेर लेख्नुहोस् त, सबैभन्दा important. Use for indicating dates and date भनेको डेट्स भनेको तपाईँहरूलाई थाहा छ, कुनै पनि क्यालेन्डरको मिति गते भनौँ न, एउटा स्पेसिफिक क्यालेन्डरको गते, त्यसको अगाडि हामीले अन युज गर्छौँ भन्ने खालको कुरा हो। जस्तै तपाईँहरूले अन the 17th of यो अहिलेको के छ फागुन होइन, ल यसरी भन्नुहुन्छ। यो भनेको के हो, डेट हो, डेट हो कुनै पनि के को पर्टिकुलर मन्थको, त्यति बेला हामीले के युज गर्छौँ, अन प्रिपोजिसन युज गर्छौँ भन्ने खालको कुरा आयो। अर्को भनेको on the second of March, यो के भयो, हाम्रो यो मार्च भनेको के हो, मन्थ हो, त्यो भनेको मन्थलाई रिप्रेजेन्ट गर्ने, टाइमलाई रिप्रेजेन्ट गरेको हुन्छ। तर यहाँनिर सेकेन्ड भनेको छ नि, यो भनेको त के हो, मार्च महिनाको 2 गते भन्न खोजेको, त्यसको अगाडि हामीले कुन प्रिपोजिसन युज गर्यौँ, अन प्रिपोजिसन। यो सम्झिन पर्यो एउटा। अर्को भनेको के छ भन्दाखेरि तपाईँहरूले डेट्स भयो, अब days, DAYS days, Sunday Monday Tuesday भनेर 7वटा बारहरू अथवा ती नामहरू जति पनि हुन्छन् त्यस्तो खालको केसमा पनि हामीले अन प्रिपोजिसन युज गर्छौँ है, सम्झिनु होला। अन सन्डे, अन सन्डे इभिनिङ है, अन मन्डे, यो सबै कुराहरूमा हामीले के युज गर्दो रहेछौँ, अन प्रिपोजिसन 7 डेजहरूमा। अब यहाँनिर झुक्किने कुरा, जस्तै तपाईँहरूले कहिलेकाहीँ in Sunday I will be there in Sunday, I will be there in Monday यसरी भनेको पनि बोलेको सुनिन्छ है। That's wrong, totally wrong. किनभने हामीले जहिले पनि डेजहरूमा अन प्रिपोजिसन युज गर्छौँ। We will join अथवा we will continue our class from भन्यो भने त्यो बाटो भयो, तर we will meet or we will take our class on Sunday, on Monday, on Tuesday भन्न पर्यो। त्यो भएर डेज सुन्ने है, सजिलो तरिकाले याद गर्नु होला। यदि डेट्स आउँछ, कुनै पनि एक्ज्याक्ट गते भनेर आउँछ भने अन प्रिपोजिसन हुन्छ, र डेज आउँछ भने पनि जस्तै आइतबार, सोमबार, मङ्गलबार यस्तो खालको विकको नाम आउँछ भने पनि हामीले अन प्रिपोजिसन युज गर्नुपर्छ। This is one of the most important thing. त्यो भएर तपाईँहरूले सम्झिनु, @ODD odd भनेर सम्झिनु है। एउटा तपाईँहरूले सम्झिने तरिका, O for on preposition. On preposition केमा युज गर्ने, एउटा एक्ज्याक्ट डेट्स दिएको केसमा, र अर्को DAYS days. नझुकिने है, इन सन्डे इन मन्डे नभन्नु होला, यो झुक्किन्छ धेरै है। क्लियर हुनुहुन्छ? ल यो एउटा कन्सेप्ट भयो तपाईँहरूलाई। अब योसँग एउटा कम्पेरेटिभ फर्ममा यसैको मुनि लेख्नु होला। अब यहाँ मैले त्यो भएर मैले प्रिपोजिसन अफ यो त्यो भन्नुभन्दा पनि प्रिपोजिसन अफ टाइमलाई नै अर्को रिप्रेजेन्ट गर्ने इन प्रिपोजिसन पनि हुन्छ है। अब यहाँ चाहिँ मैले इन प्रिपोजिसनलाई अलिकति के गर्न खोजेको, कम्पेरिटिभ स्टडी भनौँ ल, यसरी लेख्नु होला, कम्पेरिजन भनेर लेख्नु होला, कम्पेरिजन अथवा कम्पेरिटिभ स्टडी। अब इन प्रिपोजिसनले पनि टाइमलाई रिप्रेजेन्ट गर्छ, अनले पनि रिप्रेजेन्ट गर्छ, यसको मतलब है, तपाईँहरू नझुक्किनु होला, कम्पेरिटिभ स्टडी। अब यहाँनिर हेर्नु है, इन प्रिपोजिसन पनि युज फर, जस्तै तपाईँहरूले इन प्रिपोजिसनको रुल हेर्दा पनि in preposition is use for indicating time भन्छ, टाइमलाई नै रिप्रेजेन्ट गर्नको लागि। फर एन इक्जाम्पल हेर्नु है, इन जनवरी होइन, इन February, in the March, हैन। ल यो सबै के छ? टाइम नै हो। जनवरी, फेब्रुअरी, मार्च हुनु अथवा कुनै पनि एउटा स्पेसिफिक मन्थ हुनु भनेको that is representing time. टाइमलाई नै रिप्रेजेन्ट गर्नको लागि आएको। यो हेर्नुहोस् त, यो इन प्रिपोजिसन भयो है। अर्को भनेको के हुन्छ भन्दाखेरि इन 1994 अथवा इन 2000, इन 2080, हैन। ल हेर्नुहोस् त, यो पनि के हो? टाइम नै हो, इयर्सहरू हो के नै यिनीहरू वर्षहरू, YEARS। यसले टाइमलाई नै रिप्रेजेन्ट गर्न खोजेको। मन्थ टाइम हो, इयर्स भनेको टाइम। यसको मतलब के बुझ्नु पर्यो भन्दाखेरि प्रिपोजिसन अफ टाइम नै हो, टाइमलाई नै रिप्रेजेन्ट गर्ने। इन प्रिपोजिसनले पनि टाइमलाई रिप्रेजेन्ट गर्छ, अनले पनि टाइमलाई रिप्रेजेन्ट गर्छ। यो दुईटै प्रिपोजिसनहरूले टाइमलाई रिप्रेजेन्ट गरिरहँदाखेरि इन प्रिपोजिसनले जेनरली केमा रिप्रेजेन्ट गरेको छ अथवा रिप्रेजेन्ट गर्छ भन्दाखेरि एउटा मन्थ, टाइम अफ मन्थ भनौँ, र अर्को इयर्स, यो दुईटा कुरोलाई चाहिँ रिप्रेजेन्ट गर्छ है। YEARS, त्योहरू नझुकिने कुरा बुझ्नुभयो नि। अब यहाँ के छ भन्दाखेरि मन्थ र इयर्सको रिप्रेजेन्टेसन गर्ने अथवा त्यसलाई डिनोट गर्ने, इन्डिकेट गर्दाखेरि चाहिँ हामीले इन प्रिपोजिसन युज गरिन्छ। यो सम्झिन पर्यो। तपाईँहरूले एउटा सम्झिने तरिका इन my भनेर लेख्नु होला, इन my है। इन भनेको इन प्रिपोजिसन, my भनेको एम फर के हुन्छ मन्थहरूमा, मन्थहरूको अगाडि हामीले इन प्रिपोजिसन युज गर्छौँ भने अर्को why for इयर्सहरूमा युज गर्छौँ भनेर सम्झिन पर्यो है। इन जनवरी, इन फेब्रुअरी, फेरि अन जनवरी, अन फेब्रुअरी नलेख्नु होला, that will be drastically wrong. बुझ्नुभयो नि, त्यो कम्प्लिटली रङ हुन्छ। यसरी चाहिँ तपाईँहरूले पढ्नु होला। इन 2008, इन 2009 होइन, इन 2025 है, I will be there, यसरी भन्नुहुन्छ नि। She has completed her study in 1998 है। त्यो भनेको के हो? इयरमा हामीले इन प्रिपोजिसन युज गर्दो रहेछौँ है, अथवा अनि मन्थमा युज गर्छौँ, नझुक्किने है। यसरी स्पेसिफिक सम्झिने। क्यालेन्डर हुन्छ, क्यालेन्डर भन्ने पहिला इयर हुन्छ है, इयर हुन्छ, इयरभित्र के आउँछ? क्यालेन्डर, मन्थ आउँछ, मन्थभित्र के आउँछ? डेट्स आउँछ, डेट्सभित्र के आउँछ? डेज आउँछ। ल यसरी सम्झिने। यो दुईटाले के लिन्छ? इन। अनि यो दुईटाले के लिन्छ? अन। स्पेसिफिक हुँदै गएपछि अर्को के छ? इन प्रिपोजिसन चाहिँ एकदम लार्ज एरिया जनरल प्लेसलाई रिप्रेजेन्ट गर्दाखेरि हामी इन युज गर्छौँ। त्यसकै फेरि पर्टिकुलर स्पेसिफिक एरियामा गइयो भने एट युज गर्छौँ। सिमिलर सिचुएसन is here है। पढ्न सजिलो छ, बुझ्न सजिलो छ। बुझ्नुभयो कि नै? यस अर नो? च्याट बक्समा लेख्नुहोस् त। यति कुरा बुझ्नु पर्यो है। है यसरी चाहिँ तपाईँहरूले पढ्न पर्ने हुन्छ है। अब याद गर्नु होला, एक्जाममा यही कुराहरू चाहिँ नबिगार्नु, सबैभन्दा सजिलो छ तर सम्झिन पर्यो है। कन्डिसनल टाइपले जान्छ त्यो भएर। ओके, मैले मेटाएँ है। हुन्छ, हामीले अन प्रिपोजिसनको कुरा गर्दैछौँ, तर मैले फेरि इन प्रिपोजिसनलाई पनि यहाँ ल्याएर जोडिदिएको छु, कम्पेरेटिभ स्टडी है त। ओके, यति गरेपछि चाहिँ बिगार्नु भएन फाइनल एक्जाममा। अर्को इम्पोर्टेन्ट रुल नम्बर 2 मा जाऊँ है। एउटा प्रिपोजिसन अघिको के को लागि भयो? डेट्स एन्ड डेटको लागि भयो भने अन प्रिपोजिसनको युज है। अबको प्रिपोजिसन भनेको चाहिँ युज फर इन्डिकेटिङ लेख्नु है, अनकै हामी हेरिरहेछौँ है। युज फर इन्डिकेटिङ अथवा युज फर मात्र भने पनि हुन्छ है। Use for indicating about slash concern yeah topic. About भन्नु नै टपिक हो। तपाईँहरूले कहिलेकाहीँ स्पिच डेलिभर गर्नुभयो होला स्कुल लेभलमा, स्कुल क्लासेसहरूमा, good morning to you all, अनि त्यस पछाडि greeting honourable principal, vice principal भन्नुभयो, अनि लास्टमा today I want to deliver a short and sweet speech on the topic about भन्नुहुन्थ्यो। के हो? On the topic about भनेर तपाईँ यसरी जानुहुन्थ्यो। कुनै पनि टपिक अथवा कन्सर्निङ म्याटर है, कुनै पनि टपिकलाई रिप्रेजेन्ट गर्दाखेरि अथवा कुनै पनि टपिकमा बोल्न पर्दाखेरि त्यसको बारेमा है भन्ने अर्थ आउँदा पनि हामीले के युज गर्दो रहेछौँ? अन प्रिपोजिसन युज गर्छौँ। के इक्जाम्पलहरू लेख्नुहोस् त। लेक्चर अन भयो होइन, त्यस पछाडि लेक्चर अन पछाडि अरू के के हुनसक्छ? टपिक स्पेसिफिक भएर जान पर्यो है। लेक्चर अन, त्यस पछाडि सेन्ड एन इमेल अथवा अन अ मिसन, यस्ता खालका कुराहरू आयो भने यो जस्तै अन अ मिसन टिप्नु होला है। लेक्चर अन टपिक, कुनै पनि टपिकलाई रिप्रेजेन्ट गर्ने खालको कुरामा हामी कुरा गर्छौँ भने त्यति बेला हामीले के युज गर्छौँ रे? अन प्रिपोजिसन युज गर्छौँ। यो पनि एउटा सम्झिन पर्यो।
जनरल रुल जस्तो भयो है यो चाहिँ। On the topic, on the mission भन्ने खालको कुरा छ। यहाँ तपाईँहरूलाई एउटा पास्ट क्वेसन आएको रहेछ है, त्यो भएर ठ्याक्कै यो लेखिदिएको मैले। एउटा क्वेसन हेरौँ। कन्सर्निङ टपिक अथवा केही कुरोको बारेमा भन्ने अर्थ आउँछ भने पनि हामीले अन प्रिपोजिसन युज गर्न पर्यो है। एउटा क्वेसन रहेछ, हेरौँ है। His arguments are not based dash truth भने रहेछ, TRUTH truth. Fill in the blanks, fill in the blanks with appropriate preposition in, on, at, from the brackets, from the bracket. ल यसरी आएको छ भनेको यो तिनवटा प्रिपोजिसन दिएको छ तपाईँहरूलाई। के हुन्छ एन्सर? अन हुन्छ है। असिमजीले अन भन्दै हुनुहुन्छ, समीक्षाजीले पनि अन भन्दै हुनुहुन्छ, अरूले पनि लेख्नुहोस् त के हुन्छ एन्सर? ओके अन, करिनाजीले पनि अन भन्दै हुनुहुन्छ। Okay, thank you so much for response है। ल यसको एन्सर अन हुन्छ। त्यो भएर यो के हो भन्दाखेरि his argument are not based on truth भनेको उसको आर्गुमेन्ट, उसको भनाइहरू कुनै पनि के छ तथ्यमा आधारित छैन, कुनै पनि not based on truth, कुनै पनि सत्यतामा छैन भनेको यहाँ अन हुन्छ, इन हुँदैन है।